हामीहरू चाहिँ अधेरी झरना, सिन्धुपाल्चोकमा रहेको अधेरी झरनामा जानको लागि राम्चेबाट अगाडि बढेका छौँ।
हामीहरू चाहिँ अधेरी खोलाको लागि निस्क्यौँ।
मेरो साथमा सरहरू हुनुहुन्छ,
अधेरी खोला झरना
पछाडि भीमसेन सर आउँदै हुनुहुन्छ,
नगरी
नवीन सर हुनुहुन्छ र हामी यसरी अगाडि बढिरहेछौँ। सानो बाबु विभूषण, अगाडि भीमसेन सर र अगाडि अन्जन सर। हामी निरन्तर यो झरनामा जाने भनेर हिँडिरहेछौँ। यो तल्लोको गाउँ चाहिँ एकदम राम्रो गाउँ छ है। यो विद्युतको तामाकोशी हाइड्रो पावरको विद्युत यहाँ आएको छ।
यो पहिला कहाँको लागि मूल बाटो सर? यो खेतीपातीको लागि मात्रै, कतै हिँड्ने व्यापारिक मार्ग त होइन नि।
यसको मेन सबस्टेसन बन्दै गरेको छ पारिपट्टि। हामी यो जङ्गलमा हिँडिराखेका छौँ। यो जङ्गल एकदम जुका जुकाले भरिएको छ। यो जङ्गलमा चाहिँ मानिसहरू हिँड्न छोडेको हुनाले हामीले आँसी लिएर काट्दै हिँड्दै लट्ठीले त्यसमा भएको शीतहरू जुकाहरूलाई लखेट्दै हिँडिराखेका छौँ। यो यात्रा निरन्तर अगाडि बढिराखेको छ। सबभन्दा पहिलो जुका थियो यो, त्यस्तै मेरो खुट्टामा निस्केको अर्को जुका र यसरी हामीले जुकाले घेर्दैछन् र हामी अगाडि बढ्दैछौँ। जुकालाई तहलाउन गाह्रो छ।
बिमिरो तिहारमा युज हुन्छ अरे। बाटो पहिल्याउन गाह्रो छ मूल बाटोमा।
खतरा छ नि। ल ल ल, हिँड्नु हिँड्नु हिँड्नु, बस्नु फेरि फेरि टोकिहाल्छ। जुकाको साइज ठुलो हुँदै आयो, भित्र भित्र आएपछि।
नवीन सर कस्तो फिल भइरह?
हजुर एकदम ए वाइल्ड। कहीँ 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 रहेछ।
सिस्नो पनि रहेछ होइन?
यो हामीले कस्तो खुट्टामा पारिसक्यो।
कता कता पारिरहेको छ चसक्क। ल भन्छ घाँस समात है, तिमीले घाँस समात।
हजुर त्यहाँबाट अलिक उकालो उकालो
कस्तो फिल भइरह त?
एकदम एकदम जोखिमपूर्ण यात्रा।
एकदम दामी, हँसिया लागिरह नि। अनि यता हाम्रो नवीन सरलाई
अलिक सलक्क टोकेछ भर्खर होइन,
खै कहाँ टोक्यो खै, हेरौँ हेरौँ,
टोक्यो हो कि जस्तो लाग्यो। होइन होइन रहेछ, अब आउँछ एकछिनमै।
होइन रहेछ।
आया
चिप्लिने क्रम जारी छ,
बाटो भिरालो,
बाटो भिरालो। भीमसेन सर पुरा हाम्रो नेभिगेटर।
सर बिस्तारै है,
कहाँ हो सर जुका?
अलिअलि खाओस्,
खै देखाउनुहोस् त यता, कतातिर गयो?
यो मास्तिर खाली छ।
त्यसले दूषित रगत खान्छ रे सर। जाउँ
जुकालाई पोको पारेर फ्राई हानिदिने हो कि त? भीमसेन सरको भनाइअनुसार अब चाहिँ घारी सकियो भन्ने छ।
अब 2 मिनटमा आइहाल्यो नि त,
हामी झर्ना नै।
झर्नै देखिन्छ।
देखिने ठाउँ पो हो। भनेपछि प्रतीक्षा अझै नछोडौँ साथीहरू। हौ देखिरहेछ हाम्रो यसो भन्ने हो भने हाम्रो यो जमानाको नयाँ
ए पुरै भिडियोको भिडियो हो।
नेभिगेटर पुरै हाम्रो भीमसेन सर। यता हेर्नुहोस् त एकचोटि, तपाईँको मेहनत दुःखलाई हामीले एकदम वाउ गर्नुपर्छ।
सम्मान गर्दछौँ तपाईँले।
जुगान लगाइरहेको छ
तपाईँले 10 नम्बरमा 9 नम्बर पाउनु भएको छ भीमसेन सर।
ठिक छ, अब सक्यो सर।
हामी चाहिँ दुईजना हेलो गरौँ,
अहिलेको भिडियो कन्टिन्यू हो।
कन्टिन्यू हो।
ए
ठाउँ ठाउँमा रोकी पनि राखेको छ, नयाँ नयाँ बनि पनि राखेको छ,
यस्तो यस्तो धेरै नसिकाउँ त के हुन्छ, ठ्याक्कै त्यहीँ जान्छ फेरि आदिवासी।
नखिचौँ होइन। यो a kind of little Amazon नै हो है। हामीलाई यस्तै फिल भइरहेको छ। हाम्रो भर्खरै नवीन सरले भन्नुभयो हामी त यति दुःख गरिरहेछौँ, अमेजनमा कस्तो दुःख भइरह होला अरे,
उनीहरू एडप्ट भइसक्यो नि त फेरि।
भइसक्यो नि त होइन।
हामी चाहिँ अहिले
हामी चाहिँ अलिकति सर्भाइभलवाला मात्रै हो क्या अहिलेको जमानामा, how to सर्भाइभवाला। अनि अलिअलि एडभेन्चर गरे जस्तो देखाउने के, कुना कुनामा आउने, 10 मिनट हिँड्ने अनि यति बजी कसरत पुग्यो नि त हामीलाई भन्ने होइन, त्यस्तो टाइपको।
सरकारी नोकरी दिइरहेको मान्छे
अब हामी लगभग गन्तव्यको नजिक आइसकेका छौँ।
ल अन्जन सर यता हेरेर भन्नु पऱ्यो कहाँ आइपुग्यौँ अरे?
अब हामी लगभग गन्तव्यको नजिकतर्फ आइसकेका छौँ प्राप्त स्रोत अनुसार।
प्राप्त स्रोत।
मतलब
अन्जन सरलाई थाहा नभएको तर जुकालाई थाहा भएको यहाँ दुईवटा कुरा छ।
खुट्टोमा दामी दामी छ।
टिप्दिने है सर।
तपाईँको नि पछाडि एउटा टाँसिएको
यसरी चाहिँ यहाँ दामीसँग दिइरहेछ है।
बाबुको चाहिँ रगतै आउने गरी खाइदिएछ एउटा घुँडामा लिएर भन्दा यतापट्टि
यसलाई चाहिँ दामीसँग यहाँ दिइरह। यसलाई तानौँ जस्तो लाग्यो मलाई।
हेर्नु पर्दैन।
यो मेरो छोरीले देख्यो भने
ओहो
ल हो दुईटा मार्यो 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 सर।
खै खै
मजाले टाँसे जुगाले टाँसे जस्तो भन्थ्यो हो रहेछ।
यो कामले गर्ने क्या, कामले घाँस भने उयो घाँस।
अबि मान्छे बिना यो बाटो पत्ता लगाउन गाह्रो छ। यो त दामी अगाडिबाट बाटो बनाउनु, भिडियो बनाउनु पर्ने यार यो त बरु।
हामी खोलामा आइपुग्न लागिसक्यो।
मस्त।
को हेर यहाँ यस्तो
झनै हेर्दै
ल म हिँड्छु नि कान्छा आइस। यतै हो बाटो।
कस्तो सेन्सेसन है यिनीहरूको, ठ्याक्कै थाहा पाउने के।
यो उनीहरूको
अन्जन सर दामी दिनुहोस् त ल, आँसीले दिनुहोस्।
सर
होइट
तर हामी
हामी बाटै बाटो हिँडिरहेको छौँ अहिलेसम्म।
अब कहाँ
तेर्सो कुनापट्टिबाट तेर्सो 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 तेर्सो
काट्नु काट्नु काट्नु।
के छ भने यहाँ
यो कुनापट्टिबाट कुनापट्टिबाट
हामी गन्तव्यको अन्तिम छोरमा आइपुग्यौँ।
यही झारी हो क्या सबै।
कान्छा रुखलाई समातिराख है तिमीले, तिमी चिप्लिन्छौ फेरि। च्याप्प समात्ने, च्याप्पै भएन समातेको तिम्रो। ओ अन्जन सर कहाँ हो तलतिर?
ए कहाँ जानुभयो तपाईँ?
यतै हो। के छ हौ बट्टौ?
ठिक छ हौ सर। हेलो, म झर्ना हेरिरहेको छु।
झर्ना कहाँ छ भनेर हो?
झर्ना खासै खोइ कहाँ हो, सानो भन्दा देखिनु नि त म त।
ल देखाउनु त यहाँ
यो चाहिँ जुका हो,
एउटा जुका यो ए सीमा नबनाऊ, यो हो एउटा जुका।
अरू यतै दुइटा रहने त
अर्को जुका यता रगत खाए एउटा दुइटा खाएर ठुलो भइसकेको छ यो हल्का। तिनवटा उता औँला पनि होला।
छैन, दाहिने खुट्टामा छ कि
अब यता हेरौँ, यो चारवटा,
चारवटा मात्रै हो।
अहिलेसम्म चारवटा मात्रै खाएको छ जम्मा। यत्रो ठाउँ छोडिदियो, के काम लाग्यो त यिनीहरूको? त्यसले त तपाईँ खुट्टामा गरौँ छैन।
अनि मेरोमा छैन।
ए अर्को पनि आइरहेछ यो,
एक घन्टै लाग्यो क्या हामीलाई त है।
लागेन 24 मिनट भयो। केटोले छैन भनिरहेछ। जाङ खोइ अर्को नि सारा, अर्को सारा जाँगे माथि ल छैन।
मलाई जुकाले चाहिँ खानु सिक्नुले खायो।
खै खै यता उता उता फर्क्यौ, उता फर्क्यौ त रगत देखाउ त कहाँ कहाँ खाएछ। ल कान्छालाई पनि बोहनी गरिसकेछ। हामी चाहिँ फाइनल्ली यो झर्नामा आइपुगिसकेका छौँ। यो झर्नाको नाम हो अधेरी झरना होइन त?
एकदम सर
अन्जन सर के छ तपाईँ खुट्टाको हालत खोइ?
झर्नाको बेसक्याम्पमा आइपुग्यौँ।
ओ ल दामी दामी भइरहेको त यहाँ त। अरू खोइ छैन अरू?
सर मैले पखालिसकेँ,
यहाँ तल खुट्टामा औँलामा नि हो त्यो
आऊ सर आऊ आऊ
पखालेँ सर, पखालेँ हाते सर, पखालेँ मैले।
कान्छे, यहाँ यहाँ यहाँ।
हेर्नु त टप्लकै पाऱ्यो सर, मलाई मार्यो।
ए ल दामी भएछ ल, मार्यो होइन।
फाइनल्ली चाहिँ हामी यो झरनामा आइपुगेका छौँ। यसको नाम हो अधेरी झरना। यो सिन्धुपाल्चोकको मुख्य झरनामध्ये एउटा पर्न आउँछ। ल हेर्नुहोस्, यसको सिन हेरौँ। वरिपरि घना जङ्गल छ।
पारीको गाउँमा पुरै तुवालो लागेर छोपिराखेको छ र हामीहरू यसो यो झरनाको दृश्यावलोकन गर्दैछौँ।
हिउँसुले माथिको देख्दै देख्दैन क्या अहिले त।
सरहरू कुरो र जुका टिप्दै हुनुहुन्छ केही सरहरू।
ओहो।
एकछिन हिउँसु
नवीन सर
हामी एकदम दमदार छौँ, यो ठाउँमा आएर एकदम खुसी छौँ। हेर्नुहोस् त।
तपाईँलाई एउटा कुरा, अन्जन सरलाई एउटा कुरा देखाउँछु है।
यो
ल तपाईँ हात देखाउनुहोस् त, अर्को आँ गर्नुहोस् त, अर्को पछाडिपट्टि।
मैले अलिकति छ।
अब हामी यो झरनामा नुहाउनेछौँ केही समय।
त्यो दामी फोटो आउँछ क्या सरको हजुर, दामी आउनु लाग्यो।
भिडियो खिच्छौँ, फोटो खिच्छौँ, त्यसपछि माथि जाउँ। हाम्रो कान्छो माथि गइसक्यो क्या है।
नुहाइसकेपछि को अवस्था यस्तो रहेको छ। नुहाइसक्दा नसक्दै यो ठाउँको मौसम एकदम परिवर्तन भयो। तपाईँ हेर्न सक्नुहुन्छ यो मेरो नुहाइसकेपछिको हुलिया हो। झरनाबाट निस्केको एकदम त्यो हावा, पानी भरिएको हावाले हामीले भिजाएको छ, चिसो भइराखेको छ, एकदम दामी। आहा,
झर्नामा आएर नुहाइसक्यौँ हामीले।
यो झरना हेर्दैखेरि एकदम बाहुबलीको सिन चाहिँ मलाई याद आइरहेछ है। बाहुबलीमा पुरा त्यो प्रभासले जो पहाड चढिरहेको थियो होइन झरनामा, त्यस्तै टाइपको भ्यू। पारि अहिले बादल खुलिसक्यो, दामी भ्यू देखिरहेछ।
गजब ठुलो भएछ नि है।
आमामामा कम खाएको भाइ यहाँ सर।
यो कहाँ रे, यो कहाँ रे अन्जन सर खोइ देखाउनु त। ओइ होइ होइ, ल गजब बनाएछ।
यो
कुहिरोभित्र हराउने भनेको यस्तो हो क्या।
यो पुल बनाउँदा मान्छे सुरुमा यो लट्ठा लट्ठामा नुहाउँदा त हिँड्दो रहेछ, हामीलाई यस्तोमा हिँड्दा नि
यो पुल बनाउने सातो पुत्लो उड्यो होला है।
दामी हुँदो रहेछ।
त्यो गहिरो रहेछ त यार छन त। यहाँ बन्जी जम्पिङ गर्न पाए कस्तो हुन्थ्यो होला। बन्जी त्यो अग्लो रहेछ यार बाबा।